सब्जी बारी कम छोडेर हिँडेको जङ्गल ज्यादा। कति माया लागेको।
यस्तो तडपाएको हौ।
छिटो न।
यस्तो तडपाउँदो रहेछ र पो सुजन बिसाउँदो रहेछ।
मेरो सब्सक्राइबर है साथीहरू, सब्सक्राइबरदेखिको एकदम सच्चा साथी पाउनु एकदमै नुमालाई चाहिँ काम लगाउनु मात्रै बोलाइरहनुहुन्छ।
पहिल्यैदेखिको साथी हो।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, बिहान बिहान एकदमै फ्रेस भएर एकदमै फ्रेस ठाउँदेखि चाहिँ मैले ब्लग स्टार्ट गरिरहेको छु। साथी देख्न सक्नुहुन्छ हाम्रो करेसा बारीमा के भन्छ ओखाइ पखाइ साग सब्जीहरू खाइ नसकेर देख्न सक्नुहुन्छ फुलेर गइसके, फलेर गइसके। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो भइसक्यो यहाँको हालत। म तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्न चाहन्छु साथीहरू। अनि गाइस आज मलाई बिहान बिहान चराचुरुङ्गीहरू कराइरहेछ, कुकुरहरू भुकिरहेछ। अनि गाइस मलाई आज कस्तो राम्री देखेको छ जस्तो, एकदम फ्रेस देखेको छ जस्तो लागिरहेछ। किनभने मैले नयाँ हेयरबिन लगाएको छु अनि नयाँ म्याक्सी लगाएको छु है। अनि यो म्याक्सीको चाहिँ एउटा कहानी भनिहालेँ ल म ठ्याक्क भ्लग स्टार्टमै। पहिले पहिले मलाई लाग्थ्यो कि यो म्याक्सीहरू किन लाउने होला है, म्याक्सीहरू लगायो भने कस्तो अलिक एज भएको जस्तो देखिन्छ, अलिकति जिउ पनि भद्दा देखिन्छ, किन लाउने होला है भन्ने जस्तो लाग्थ्यो। तर अहिले चाहिँ म एकदम म्याक्सीको फ्यानै भएको छु क्या साथी। किनभने नि यो चाहिँ मैले यो म्याक्सी भन्दा पनि यो कस्तो टाइपको भन्ने हो, म्याक्सी नै हो। म्याक्सी त मैले लास्ट टाइम काठमाडौँमा एउटा किनेको थिएँ अनि मलाई कस्तो मन पऱ्यो क्या, अनि मैले फेरि किनेको थिएँ। यो चाहिँ यति सजिलो छ, यति सजिलो छ यो लुगा। यो लुगा भएपछि चाहिँ मलाई अरू लुगा लाउनै मन पर्दैन क्या। म म्याक्सिमम् यो लुगा एउटा छ त्यसले पालै पाउँदैन क्या। अनि आज मैले यो कलर पनि कस्तो मिठो पक्रिनु त एकचोटि मलाई देखाइदिनुहोस् त। म्याक्सी त म्याक्सी नै हो, अर्को त्यो कुन हाम्रो ओरिजिनल म्याक्सी छ नि, जुन तपाईँहरूले ओरिजिनल म्याक्सी भनेपछि चिनिहाल्नुहुन्छ, त्योभन्दा पनि मलाई यो
यो म्याक्सी चाहिँ मलाई कस्तो लाग्यो भने हस्पिटलमा लाउने जस्तो देखेँ।
त्यस्तो नभन न, त्यस्तो छैन, क्युट देखिन्छ। त्यसले भन्दा यसले चाहिँ क्युट देखिन्छ जस्तो लाग्छ क्या मलाई। अनि गाइस म चाहिँ हेर्न यहाँ सब्जी टिप्नको लागि आएको। नकरा नै नकरा, हाम्रोमा यो खाइ नखाइ भयो के गर्ने सुजन, यो त धेरै भयो त हौ।
अब यसो छाडिदिनुपर्छ।
छाडिदिउँ ल। अनि साथीहरू यो त आमामामा यति धेरै भयो कि यति धेरै भयो। यहाँ फर्सी पनि छ होइन, के के छ हाम्रो गाइज हेर्नु न। ए यो त सब्जी बारी भन्दा पनि घरमा छोडेर हिँडेको अनि यत्तिकै उयो भएको जस्तो देखिएको छ नि, हो कि नै भन्नु न। अब यो खाइसकेन होइन। अनि यो धनियाँ पनि यत्तिकै छोडिदिएको, यत्रो यत्रो जङ्गलै भएको छ। सब्जी बारी कम छोडेर हिँडेको जङ्गल ज्यादा देखेको छ, हेर्नु न यस्तो छ। अनि हामीले यो यसपालि धनियाँ पनि यति धेरै भयो, हामी डेली खान्छौँ धनियाँ, डेली खाँदा पनि यस्तो धेरै छ क्या है। गुड मर्निङ बुढा।
Good morning.
स्वामी यता हेर्नुहोस्, आउनु न।
यत्रो यत्रो छ हेर नि।
कता गयो?
यत्रो यत्रो रहेछ हेर यहाँ।
अनि यत्रो धेरै भयो। अनि म सुजन र म सोच्दैछौँ कि अब यो धनियाँहरू सबै निकालेर केही अरू नै सब्जीहरू लगाऊँ कि भन्दैछु। अब यतिखेर गर्मी चढ्यो, यहाँनिर हुने भनेको जाडो महिनामा मात्रै हो हामीले सब्जी खाने, अरू बेला अब बाँझै त्यत्तिकै पनि हुन्छ होइन। अनि अरू अब के लगाऊँ भन्ने म सोच्दैछु। गाइज हजुरहरू मेरो युट्युब फ्यामिलीहरू यसो सजेस्ट गरिदिनु त, अब के लगाउँदा हुन्छ? अब मकै के लगाउने, यति थोरैमा मकै के लगाउनु, सब्जी नै यसरी फुत्त फुत्त टिपेर खाने केही भएदेखि हुन्थ्यो। यो फर्सी पनि छ है फेरि, त्यो फर्सी पुकुलाई।
यो पुकुलाई।
पुकुलाई। ओइ कहाँ टिप्यो, कसरी टिप्यो? यसरी नै टिप्ने हो। यो फर्सी हेर्नु साथी, बारी यति छ, तर जे भए पनि यति बारी भए पनि हामीलाई खाना चाहिँ इनफ छ है। जतिसुकै बारी भए पनि, जति नै उब्जनी लगाए पनि आफ्नो परिवारलाई पुग्ने भयो भने भयो कि भएन भन्नु त साथीहरू। यो के भन्छ यहाँ हेर्नु, अब यो फर्सीको मुन्टा पनि छ हेर्नु है। अनि धनियाँ त कति खायो खायो, यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरूलाई पनि धनियाँ खाने भए खानु है, कति खानुहुन्छ भनेर भन्छौँ। अनि यहाँ हेर्नु न टमाटर, अब यहाँ बुढा यो टमाटर खाइसकेला त राम। हेर्नु साथीहरू टमाटर पनि फल्दैछ, यो सानो खाले टमाटर यस्तो मजाको भएको छ। अब यसलाई उखाल्नु त नउखालौँ है, यत्तिकै छोडिदिउँ ल सुजन।
अनि आज चाहिँ यहाँनिर मेरा केटीहरूले भन्दैछ, सुजाले चाहिँ के भन्दैछ भने उसलाई मेरो हातको बिरयानी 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 त म नखाई उसलाई क्या, हामीले त्यो भिडियोहरू गरिरहेको छौँ, मुकबाङहरू गरिरहन्छौँ नि त। अनि हामीले यस्तो मिठो गरी खाएको देख्दाखेरि चाहिँ अब म पूर्व गएको बेला जसरी पनि मलाई खुवाऊ है भनिरहेछ। आज बिरयानी पकाएर खुवाउनु पर्ने साथीलाई। मैले यो निकालिदिएँ ल बुढो, यो हुर्केर गइसक्यो क्या। ए यहाँ हेर्नु न साथीहरू, यो के अरे सुजन, के साग रे यो?
क्याक्टस कि ल्याक्टस?
होइन, यो क्याक्टस होइन रे, यो त उयो चाइनिज साग हो। ए यो पनि खाइ नसकेर हुर्केर अब यस्तो मलखानीमा अब के गर्नु। अनि मलाई के यो धनियाँ टिप्नुको लागि आएको म खासमा चाहिँ, किनभने यो बिरयानी बनाउनु लागेको, बिरयानीमा यो धनियाँ एकदम उयो हुन्छ। मलाई धनियाँको, मलाई नि साथीहरू त्यो धनियाँको त्यो सानो सानो पात हुन्छ नि, सानो भर्खरैको बिरुवा भन्दा पनि यो यस्तो छिप्पिएको यो डाक्ला खानु चाहिँ एकदम मिठो लाग्छ कि, यसको सेन्ट चाहिँ मलाई छुट्टै मिठो लाग्छ। यो
किन यस्तो टिपेको यो चाहिँ?
कुन चाहिँ डाक्ला मिठो हुन्छ नि त नि, मजाले कस्तो मिठो सेन्ट आउँछ क्या धेरै।
डाक्लै टिपेछौ त। आज साग खाने त?
यो साग त अनि कति भइसक्यो नि त, निकाल्नु पऱ्यो नि त बुढो। त्यो कुरा गर्छु आज केटीहरूलाई खुवाउनु पर्यो। बेथुको साग खायो भने चाहिँ के हुन्छ थाहा छ तिमीलाई?
ढाड दुख्नु।
जिउ दुखेको निको हुन्छ। ए एउटा कुरा म भन्छु ल, मेरो युट्युब फ्यामिलीहरूसँग सेयर गरिहाल्छु ल मेरो कहानी।
हुन्छ।
तिमी पनि भनिदेऊ त मेरो कहानी, मैले के भन्न लागेको, के भन्छ?
यसले त्यही भन्छ, मेरो ढाड दुख्छ भन्छ।
पहिले पहिले मेरो जिउहरू यस्तो दुख्दैन थियो साथीहरू, खोइ त्यो त थाहै पनि थिएन क्या, के अब बुढेसकाल लाएरै दुखे हो कि
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
हो।
नानी भएसँगै चाहिँ यस्तो दुखाइहरू हुन्छ कि साथीहरू। हुन चाहिँ अब नानी भइसकेपछि चाहिँ हाम्रो शरीरहरू अलिक कमजोर हुन्छ, पहिले जस्तो हुँदैन भन्ने कुरा चाहिँ सुन्दै आएको। अहिले चाहिँ मेरो यस्तो यो जिउहरू पुरै दुख्छ के, के भएर दुख्या हो, के यस्तै हुन्छ कि? लु न भनिदिनु न यसो गाइजहरू।
ओके।
गाइज यति सब्जी यो चाहिँ अहिले खाने। अनि म तपाईँहरूलाई यहाँ मै आश्चर्य परिरहेको छु, मैले कतिचोटि देखाइरहेको छु, अहिले पनि देखा। अब यहाँ हेर्नु न, ओथारै बसेछ फेरि। मै लु आऊ त बाबा, ल छोड लु, ओथाएर बस्न पर्दैन। माया लाग्छ, कस्तो चल्ला निकाल्नु त कस्तो मन थियो नि मलाई, तर जाऊ न लु, छोड छोड छोड, जाऊ। ए लु जाऊ उता उता, पर पर, छोड्नै मान्दैन हो। हेर कस्तो माया लागेर आउँछ, जाऊ न उता। हेर्नु न हौ कति माया लागेको, यसलाई पनि त कस्तो माया लागेको होला यो अन्डाको बच्चा निकाल्ने। यहाँ हेर्नु न सिजन साथीहरू, मलाई पनि कस्तो बच्चा निकाल्नु चाहिँ एकदमै मन छ, तर अब यतिखेर चाहिँ ठ्याक्क यो चैत वैशाखमा चाहिँ पुरै मर्ने त रौदी हुन्छ क्या, अनि त्यो चल्लाहरूको रुढी हुन्छ क्या, अनि त्यो बिजोग हुन्छ।
रूढिवादी।
अनि अर्को कुरा चाहिँ यो मैले अन्डा यहाँ हेर्नु त साथीहरू, आज कति आमामामा यो अन्डा त मैले कति देखाइसकेँ होला नि। हेर्नु त 1 2 3 4 5 6 7 8 9 10 11 12वटा अन्डा, त्यहाँ एउटा झरेछ सुजन बाहिर, 13वटा अन्डा। हेर्नु त एउटा कुखुराको पोथीले कतिवटासम्म अन्डा पार्छ साथीहरू, म त छक्कै परेँ है सुजन यिनीहरू। हेर्नु न हौ साथीहरू। अनि यो चाहिँ अब कुखुरालाई ओथारा दिए पनि यसबाट चाहिँ चल्ला निक्लिँदैन, किनभनेदेखि यो चाहिँ भालेसँग क्रस नभएको अन्डाहरू हो। त्यो भएको हुनाले गर्दा हामीले रहर गरेर पनि, तिमीले रहर गरेर पनि यसबाट चाहिँ चल्ला तिम्रो निक्लिन्न के, जाऊ न तिमी। अब यसलाई मैले कसरी बुझाउनु, जाऊ। हेर्नु न तातो भएछ, गयो फेरि। एउटा चाहिँ थाकेछ नि। हेर्नु न साथीहरू, यो दुई खाले अन्डा म देखाइरहन्थेँ, अनि दुईटा यो फाल्टो छ, अरू चाहिँ थाकेछ, एउटाले मात्रै पारिरहेको छ। माया लागेको हेर न मलाई यसको, हेर्दैछ बिचरा, हेर न सिजन हेरेको। ल लु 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 लु, हेर त कति माया लाग्ने। औ हे यो पोथीको हेर न कस्तो माया लाग्यो, के गर्नु?
त्यही त, अब के गर्नु, मायाले संसार थाम्दैन बुढी।
अर्कोचोटि चाहिँ गाइस, मैले हजुरहरू समक्ष पनि भने, यसलाई म भाले यसको मायालु लिएर अर्कोचोटि चाहिँ अनि चल्ला निकाल्ने जरुर। हेर त, मलाई कस्तो माया लाग्यो। जाऊ।
खोरमा हालिदेऊ। किन आज अन्डा पारेछ र?
अर्को पनि त्यहीँ छ। अब हाम्रो पोथीहरूले यति अन्डा दियो साथीहरू, यति अन्डा दियो, देख्न सक्नुहुन्छ। मैले कतिचोटि भिडियो गर्दै पनि मैले लगि नै राखेको हुन्छु होइन, अनि नर्मली पनि कहिलेकाहीँ चाहिएको बेला यहाँदेखि लगि नै राखेको हुन्छु। अनि मलाई चल्लाहरू चाहिँ पार्न मन छ, तर मैले भनि नै गएँ, यो अन्डा कुखुरालाई ओथारा दिँदाखेरि पनि यसबाट चाहिँ चल्ला निक्लिँदैन, किनभने यो भालेसँग क्रस नभएको अन्डाहरू हो नि त, भाले छैन। अब यिनीहरूले यत्तिकै यो पारिरहेको छ, जस्तै त्यो गिरिराज भन्ने आएछ के अरे उयो जस्तो क्या, ब्रोइलरहरूको जस्तै क्या, त्यस्तै नै हो साथीहरू। रहर गरेर मात्रै भएन। अनि यहाँ हेर न सुजन, ऊ अन्डा उहाँ तल फुटाएको छ, ऊ झारेर फुटाएछ। छोटो छोटो। साथीहरू, यहाँनिर चाहिँ म बिरयानीको लागि चिकन रेडी गर्दैछु। सुजाले चाहिँ उहिलेदेखि बिरयानी खाने, बिरयानी खुवाऊ भनेर भनेको थियो। अनि यहाँ आलु दमको लागि पनि थोरै, त्यस्तो धेरै होइन, थोरै तयारी गर्दैछु। यहाँ बिरयानीको लागि मसला पाक्दैछ।
ल, यस्तो गर्ने हो, फेरि कुन हातले खानु म चाहिँ यसो गरेर?
ओइ, बस केटी हो। आम्मामा, मारो एउटा यहीँ लिएर राखिछ फेरि।
Wow, so nice. Oh my God. म त उही यस्तो देखेपछि त को चाहिँ मर्दैन होला र।
ल। ए, नखाइहाल न एकछिन त, सबर गर हो।
उही।
हुनुपर्ने हो। के अरे उयो
कस्तो तडपाएको हौ, कस्तो तडपाएको हौ।
तडपाएको, तडपाएको कि
यही रोटी चारचोटि मिलाइसक्यो।
अरे खाना दे दो, दे दो खाना दे दो कोई। आटा गूंद तो रही हूँ, रुक जा, या कच्चा आटा तेरे हलक में दे दूं। 2 घंटे हो गए जब तक खाना नहीं बना, नहीं बना तो।
फेरि रोटी। दुईजनालाई नपुग्ला नि फेरि। लु छिटो नआऊ दिदी, लु छिटो नआऊ दिदी।
रुको जरा, सबर करो। बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का।
अनि मासु सब यहाँ राखेको?
हँ?
मासु।
कुन मासु छ नि यहीँ।
ए।
छिटो नआऊ, छिटो नआऊ।
अरे बाबा, ऐसा रोने का नहीं, तेरे को भूख लगा है। ले खा, खा।
यहाँ एउटा उयो बसेको छ। Are you guys ready?
Yes.
Ma'am.
So excited.
छिटो नआऊ, छिटो नआऊ।
यस्तो तडपाउँदो रहेछ र पो सुजन रिसाउँदो रहेछ। यस्तो तडपाउँदो रहेछ र पो सुजन रिसाउँदो रहेछ।
खान नपाएर यति धेरै रिसाएको।
घाम लागिसकिसक्यो, आउनु यता कुद्छ उता।
अनि सेटअप मिलाउनु पऱ्यो नि त केटी।
ए रोटी सुमसुमाएको सुमसुमाएको।
कसम म रोटी
नकरा न हौ।
यो रोटी थाक थाक नपार न, म यहाँ भात खानु पाउँदिनँ।
ओर्बाट सार न।
लु छिटो नआऊ दिदी, बस्नु न, भयो त्यहाँ अब आयौँ हामी सबैजना।
Are you guys ready?
Ready.
Hello everyone, नमस्ते। टासी दिले।
सेवा।
सेवा। Welcome to Sunita Rai Shrestha Vlog.
So guys, हामी चाहिँ नुमा र म त जहिले।
पनि मुकबाङ गरि नै राखेको हो। अनि आज चाहिँ त्यस्तो मुकबाङ भन्दा पनि अब ठिकै छ। यो चाहिँ कसको चाहना हो त?
दिदीको।
सुजाले चाहिँ मलाई काठमाडौँतिर हुँदा अथवा जहिले पनि फोनमा तिम्रो मुकबाङ गर भनेदेखि यिनीहरूले आफू आफू खान्छ, म आएको बेला चाहिँ मलाई खुवाउँदैन पनि कहिले पनि। योचोटि चाहिँ अब अर्को नेक्स्ट टाइम चाहिँ जसरी भए पनि
मलाई बिरयानी खुवाउनु भनेको थिएँ।
अनि
बिरुवानी।
बिरयानी।
अनि भनेको थियो।
बिरुवानी।
अनि सँगसँगै चाहिँ मैले बिरयानी पनि बनाइसकेँ। अनि जसमा चाहिँ हामीले रोटी पनि खाइसक्यौँ होइन। यहाँ रोटी पनि छ साथीहरू, हाम्रो रोटी। अनि रोटीमा चाहिँ विशेष गरी चाहिँ हाम्रो यहाँनिर छ है केटी हो, गुन्द्रुकको अचार यो लाइनमा छ।
अचार,
यो बिरयानीले छोपिसकेको छ, यो लाइनमा गुन्द्रुकको अचार छ। अनि यहाँनिर हाम्रो भइगयो के अरे गाजर, अनि टन्नै रोटी छ। अनि यो चाहिँ रहेको छ हाम्रो आफ्नै करेसा बारीमा फलेको के त आलु,
आलु,
आलु।
अनि मोही, मोही घरमै बनाएको मोही।
अनि यो छ मही।
अनि यहाँ त्यो अचार भेटेन भने यहाँ पनि छ तल, अलिकति अटेन कि त्यही भएर मैले यहाँ तल राखेँ। ल 1 2 3, अब थम्बनेल एउटा 1 2 3,
ल ए
फेरि 1 2 3। कस्तो भयो अरे यिनीहरू कि साथीहरू, मेरो सेटअप मिलेको थिएन कि।
लौ
राम लु आऊ न हौ, छिटो न
मासु
भयो हौ।
हौ,
लेग पिस है, आज चाहिँ हाम्रो सबै leg piece, leg piece, leg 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 कतिवटा, 1 2 3 4 5 6वटा, दुई दुईवटाको दरले लेग पिस छ।
छिटो न क्या।
काम काम लु हात छोडौँ।
ल
ल यो कति चाहिँ खाँदो रहेछ है त सुजाले, हेरौँ।
ल है,
खाम्ला साथीहरू, ल खायो है।
फर्स्ट बाइट साथीहरू।
कसरी खा, अलिक
दामी छ, मिठो।
कस्तो मासु खामै सुरुमा त अब
म त यो पनि खान्छु, मिठो छ गाइस।
तिमीले त खाएको थिएनौ।
दिदीको हातको बिरयानी भनेको
अब यसरी हौ,
मैले फर्स्ट टाइम खाएको।
यसरी गरेर त यसरी खाने हो क्या, त्यो लुसेर खाने होइन।
स्वर्गमै पुगिन्छ।
यहाँ आउन, चस त्यो
सेफ।
ल
खाऊ खाऊ। लाइट चढ्यो कि साथीहरू।
दिदी आलु पुग्छ त?
मलाई
कस्तो भयो मासु भन त, अरू भन्दा नि मासु
मिठो छ, दामी छ।
दामी।
अझै सबैभन्दा बेस्ट उयो क्या,
गाइस, मासु चाहिँ ओभर। ल
आज
गुन्द्रुक अचार पनि दामी छ।
ल यस्तै छ
म त साँच्ची साह्रै एक्साइटेड थिएँ यो खानुको लागि।
हो। उसले अस्तिदेखि भनेको थियो कि अलिक अगाडि आउने, यस्तो गरेर खाने, यसो गर यहाँ हेर साथीहरू खायौँ ल। म त मासु लभर अब। यसो खाऊ न, यसो तान्दा ल। यो मलाई त
कस्तो मजाले पाकेको है, भित्रैसम्म क्या। वाउ,
गुन्द्रुक अचार चाहिँ यहाँ छ।
मम्मीले बनाउनु भएको गुन्द्रुक दामी रहेछ हौ।
ओइ
तिमीले भन्दै थियौ के अरे कहाँ थियो?
कागती नै छैन।
कस्तो मिठो है।
मन पर्यो? हामीले भिडियोमा मिठो मानेर खाए जस्तै रहेछ।
मलाई अस्तिदेखि खानु मन थियो, बल्ल
ल
मैले तिमीलाई कतिचोटि भनेको थिएँ, मलाई जरुर खानुपर्छ यसपालि भनेर।
जरुर खुवाइयो। अरूभन्दा पनि यो बिरयानीको मासु चाहिँ साह्रो मिठो हुन्छ नि नुमा। आलु कस्तो भयो भन त? आलु
दामी छ।
आलु त तपाईँले अघि के भन्नुभएको त ठ्याक्कै त्यस्तै।
हो किन भन, तिमीले कम हुन्छ ए धेर हुन्छ भन्दै थियो, तिमीलाई यो आलु कम हुन्छ है भनेको थिएँ मैले।
कस्तो उयो आयो त है, मजाको खालको आलु क्या।
फकफकी
केटीहरू भोकले यस्तो खरेका थियो।
छिटो छिटो।
आज चाहिँ हाम्रो मुकबाङ भन्दा पनि हाम्रो सुजालाई चाहिँ मेजबान गरेको हो। स्पेसली यो सबै कुरा सुजाकै लागि हो।
I am so very happy.
सुजाले त आलु पनि 1 केजी लान्छु भनी।
साथीहरू, अब त्यहाँ आलुको उयो बनाउनुको लागि चाहिँ उसिनेर रेडी पारेको रहेछ।
कस्तो मिठो छ है।
चास्नुको चासेको कस्तो खाम खाम लाग्दैछ क्या। आम्मामा, खाएको त कस्तो मिठो क्या। म काठमाडौँ जरुर लाने साथीहरू आलु साह्रै मिठो छ साँच्ची।
1 केजी मात्रै किन लैजाउँ टन्ने।
झ्याउ चाहिँ रोक्नु सकिँदैन।
मासु यस्तो तरिकाले मासु कति खाइन्छ नि है। सुजाको चाहिँ लाइफको फर्स्ट मुकबाङ है साथी। मलाई त मासु मात्रै खानु मन लाग्यो त आज, के भयो?
मिठो छ। नुमा त बोल्दैन त।
खाने बेलामा बोल्नु यस्तो स्वाद परेको खाना मुखभित्र पस्नु पाइरहेको छ अनि चबाउनु छोडेर कता बोल्नु।
आज हामीले रोटी अघि खायौँ। रोटी, ओइ रोटी पनि चाखौँ न हौ। यहाँ पनि अब सेटोमा राखे जस्तो मात्रै हुन्छ। रोटी चाहिँ फेरि बब्बाल भएको छ है साथीहरू। रोटीको कम्बिनेसन साथीहरू, आलुदम, गुन्द्रुकको अचार अनि रोटी चाहिँ मलाई साह्रै मनपर्छ क्या। नि? चाम्रे भात हाम्रो चाहिँ झन् अझ चाम्रे भात रोटी होइन, अनि गुन्द्रुकको अचार साह्रै उयो चिज। भने जस्तै मिठो रहेछ बिरयानी।
भने त जस्तो देख्छु नि कस्तो खाम खाम लाग्छ देख्दाखेरि। लास्ट टाइम तिमीहरूले गरेको थियो नि, मैले त्यो हेरेको दिनै तिमीलाई भनेको थिएँ।
तिमीलाई धेरैचोटि भनिसकेको छु। अब अस्ति के के भयो नानीको बर्थडेमा भ्याइँदै भ्याइएन।
जहिले हामीले त्यस्तै के केमा मात्रै भेट हुन्थ्यो नि त। अब अहिले त हो
के कार्यमा मात्र हो जहिले भेट हुने भनेको।
कार्यमा मात्रै भेट हुने। अब अहिले चाहिँ फ्री पनि भयो, सो त यस्तो दामी भयो।
मेरो सब्सक्राइबर है साथीहरू, सब्सक्राइबरदेखिको हाम्रो रिलेसन यहाँसम्म।
यहाँसम्म पुग्यो, कसैले सोचेको थियो होला त?
तपाईँहरू जस्तै हो पनि पहिले होइन।
सबैले भन्नुहुन्छ क्या नि, पहिल्यैदेखिको साथी हो भन्दै मलाई कतिजनाले सोध्नुहुन्छ क्या नि, होइन सब्सक्राइबर हो भन्दै भन्छु अनि हँ भन्छ सबैजना, हँ भन्छ।
तर एकदम राम्रो साथी पाएँ मैले।
मैले पनि सेम। दुःख सुखमा हाँस्नु।
अहिलेको जमानामा एकदम सच्चा साथी पाउनु एकदमै भाग्यको कुरा हुन्छ होइन?
मुस्किल छ, मुस्किल छ। अनि यस्तो मिठो पकाएर खुवाउने साथी पाउनु फेरि गाह्रो छ नि फेरि।
जेठानी ओइ आज त के भनेको नुमाले के भन्यो, के काम आयो भने के तपाईँलाई एउटा टिकटक देखाइदिउँ है है, कति खार बनाएको
त्यो पनि फेरि।
देउरानी हुन नि जातिबित्ती गाह्रो रहेछ छ्या। सासूलाई भन्दा बढी मान सम्मान जेठानीलाई चाहिने। दैलो कुचो चुलो चौको जुठा भाँडा मैलाई थुपारेर मेरै नाममा टिको लाएर राखिदिने। मलाई घर आँदेखेपछि जेठानीले ओ रसिनको पर नसार्ने।
होइन। यो नुमाले त एउटा के, अब मैले बिरयानी पनि बनाएँ, यहाँ उसले त केही पनि गरेन, त्यही एउटा उयो मात्रै पिसिदियो।
होइन हौ, टिकटक बनाइदिउँ ए टिकटक देखाइदिउँ भन्ने मात्र काम गरेर।
केही काम अरायो कि टिकटक देखाइदिउँ भन्छ ओइ।
ओइ कुन टिकटक हो त्यो जरुर आउँछ फेरि टिकटकमा।
तर तिमीले कति छिटो काम गर्छौ है?
म त काम त राम्रो छिटो।
पनि एकैछिनमा प्लान पकाइहाल्छौ।
अनि कहिलेकाहीँ कहिलेकाहीँ कमेन्ट आइरहन्छ कि अब देउरानी जेठानी भनेको नजिकको हो होइन, हामी यहाँको, त्यही त हो। अब स्पेसलमा भेट हुने होइन, नजिकै भएपछि अब बुझिराख्नुहुन्छ मान्छेहरूले त, हाम्रो युट्युब फ्यामिलीहरूले त देखिराख्नु भएको हुन्छ, गर्नेहरू हुन्छ क्या।
जहिले जहिले।
नुमालाई चाहिँ जहिले के अरे काम लगाउनु मात्रै बोलाइरहन्छ।
होइन नि फेरि।
त्यस्तो होइन है साथीहरू।
राम्रो।
खासमा भन्नुपर्दाखेरि म फेरि काम चाहिँ फेरि केही गर्दिनँ नि, टिकटक देखाइदिउँ भन्ने मात्र काम हो।
होइन, अब नुमा भएपछि मलाई सजिलो हुन्छ, कहिले काहीँ भ्याइन भने लु है नुमा भन्ने हुन्छ होइन।
अब
अहिले त बरु त्यति हुँदैन, पहिले त झन् हुन्थ्यो
के
यस्तो हुन्छ नि
होइन।
को लागि हो त जेठानी देउरानी? यही दुःख सुखमा जेठानीलाई पर्दा देउरानी, देउरानीलाई
होइन,
देउरानी पर्दा जेठानी
पर्दा जेठानी।
फेरि यस्तो हुन्छ नि त, काम गर्नुकै लागि मात्रै त बोलाएको हुँदैन नि त, गफ हुन्छ।
हुँदैन नि त।
अब यसरी अब आज पनि त खै सबै तिमीले गर्यौ, नुमा त साइडमा बसेर गफ गर्ने त हो, हामी त गफ गर्ने त हो बसेर,
ऊ सुजा दिदी डल्लै हुने।
अनि अब भिडियो गर्दाखेरि गरिराखिन्छ होइन।
सबै तिमीहरूले गर्यौ। अँ
अनि कस्तो प्याचा प्याचा नुमालाई चाहिँ जहिले काम गर्नु मात्रै बोलाउँछ कहाँ, अरू बेला त यस्तो उस्तो होइन, त्यस्तो क्या मलाई कस्तो त्यो कुराहरू चाहिँ अब। तर हाम्रो डेली भिडियो हेर्नुहुने युट्युब फ्यामिलीहरूले त बुझ्नुहुन्छ। अनि अब म्याच्योर्डहरू जो चाहिँ अब हामी बिहे गरिसकेको हाम्रो देउरानी जेठानीहरू उहाँहरूको पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ होइन। अब हुन त अब आफ्नो आफ्नो माइन्ड हो, अब कतिजना भाइ बहिनीहरू पनि हुन्छ, उनीहरूले व्यवहारिक कुराहरू बुझेको हुँदैन अब होइन, त्यही त हो।
बुझेको हुँदैन।
अब व्यवहारमा सुरुमै सबैजना परिपक्व चाहिँ हुँदैन होइन, व्यवहारमा फस्दै गएपछि बुझ्दै गएपछि।
बुझ्दै गएपछि।
यस्तो लाग्छ है मलाई चाहिँ, भन्नेले भन्दै गर्छ, पिना सुक्दै गर्छ, आफूलाई यथार्थ के हो आफूमै छ, आफू निरन्तर चल्ने हो।
ये बड़ी अच्छी बात कही आप।
जसुकैले जेसुकै भनोस् बाल छैन, यसरी खाइन्छ, बसिन्छ, हिँडिन्छ, डुलिन्छ।
तर मलाई
तर बिचबिचमा नुमा होइन, हाम्रो पनि बिचबिचमा गाउँमै पनि हुन्छ घच्चा घुच्चा कुरा गर्ने यताउति मान्छेहरू हुन्छ।
हो है।
ओए
तिमीहरू अब दुईजना बिचमा अन्डरस्ट्यान्डिङ छ नि त।
मैले मेरो नुमाको कुराहरू पनि कति कुरा मलाई मान्छेहरूले यस्तो पो यस्तो भनेर भन्नु होइन, उसले पनि, तर हामी चाहिँ एकअर्कामा यस्तो भन्ने होइन।
जसुकैले जेसुकै भनोस् क्या, ए बाल छैन।
तर तिमीहरू दुईजना अब तिमीले नुमालाई बुझेको छौ, नुमाले तिमीलाई बुझेको छ।
त्यही भएर त यतिको बन्डिङ मिलेको हुन्छ।
सधैँभरि यस्तै होस् कामना होइन।
कसैको नि आँखा नलागोस् नि फेरि।
तर सबै भन्छ तिमीहरू एकदम राम्रो छ, के नजर नलाग्यो।
जस
त कहिले कहिले त त्यस्तो सोच्नु त हुँदैन।
त्यस्तो सोच्नु हुँदैन, त्यस्तो सोच्नु हुँदैन। यस्तो हुन्छ क्या, राम्रोहरू आफूसँग हुन्छ, नराम्रोहरू त्यो भगवान्ले पनि उयो गरेर लान्छ क्या, त्यही भएर पोजिटिभ।
राम्रो होस्। अँ
ओइ आज डामडुम खाइयो त
कम मिठो छ त।
है, तिमीलाई साँच्चै मन पर्यो
मैले कति खाएँ, मैले यताबाट कतिचोटि तानिसकेँ।
है, यो त जरुरी अहिले।
यो नुमाले किन यति धेरै खान्छ भनेर बुझ्नु भयो होला नि दिदी।
ओइ मिठो लाग्यो तिमीलाई?
अँ मलाई
नढरिकन भन्नु।
कसम
मलाई कतिजना क्या मेरो युट्युब फ्यामिलीहरूले पनि भन्नुहुन्छ म टाढा छु, सुनिता बहिनीको बिरयानी खानु चाहिँ मन छ है भनेर भन्नुहुन्छ होइन। कहाँ बिरयानी खाने गरी त आउनुहुन्छ होला हो र, तर
मलाई कति बिजी छु नि त साथीहरू, यता उता उता पनि टाइम कति धेरै गयो, अनि म कसैकोमा नजाने, तर बिरयानी खानै आएको साथीहरू।
बिरयानी खानै आएको।
काठमाडौँदेखि नै।
मलाई जरुर खुवाउ भनेको थिएँ।
ए तिमी भुटान पुग्यौ नि, कस्तो रहेछ?
उता मेन सिटी त जानु पाएन, गाउँहरू।
कस्तो रहेछ? नेपाल जस्तै छ?
अँ नेपालको गाउँहरू हुन्छ नि त्यस्तै।
नेपाली भाषै बोल्नुहुन्छ?
होइन, उनीहरू भुटानको छुट्टै भाषा, नेपालीहरू पनि हुन्छ।
अनि नेपालको नेपाली चाहिँ मतलब नेपाली बोल्नु भन्ने जान्नुहुन्छ कि जान्नुहुन्न?
अहिले भोटेहरूले चाहिँ जान्नुहुन्न रहेछ, तर भुटानको भित्र पनि राईहरू पनि बस्ती, राई बस्ती पनि रहेछ क्या।
अनि अर्को कुरा कस्तो खुसी लाग्छ क्या मलाई,
मलाई नै थाहा छैन हौ के कुरा भन्नु त।
के अरे मेरो युट्युब फ्यामिलीहरू भुटानदेखि पनि हुनुहुन्छ क्या। म भुटानदेखि भिडियो हेरिरहेको छु हजुरको, love from Bhutan, lots of माया भन्नुहुन्छ।
अँ
लट्स अफ माया भन्नुभयो भने चाहिँ मलाई मेरै युट्युब फ्यामिली हुनुहुँदो रहेछ, मेरो सिग्नेचर हो नि त होइन, खुसी लाग्छ मलाई। अनि भुटानदेखि पनि हेर्नुहुँदैछ भन्ने जस्तो हुने के, कतिजना हुनुहुन्छ त मेरो भुटानदेखि युट्युब फ्यामिलीहरू, युट्युब फ्यामिलीहरू।
भुटानमा चाहिँ कस्तो हौ भोटे जातिहरू बस्ने?
बेसरी बेसी चाहिँ भोटेहरू अनि राईहरू चाहिँ अलिअलि, मतलब भोटे भन्दा भुटानकै कास्ट हुन्छ नि त्यो त्यस्तो।
ओइ पछि म नि घुम्दै जाने हो भुटान, जानु मन छ मलाई।
मलाई नै ओभर मनपर्छ भुटान।
आलु आलु डामडुम खाइसक्यो आलु।
आलु आलु।
म त थोरै खाइनँ हौ साथीहरू, कसम।
रोटी खानै छ है बिरयानी।
नै अब त अघाएँ।
रोटी चाहिँ खाइएन, अघि खाइयो चियासँग साथीहरू, बिरयानीमै व्यस्त।
म हामी मैले नुमा र म त मासु पकाउँदा नि चाखेर है।
रोटी यिनीहरूले थोरै खाएन, मैले भन्छु अहिले भरे एकैचोटि खाऊँ न भनेको, के के यिनीहरू खाइयो अघि नै। आलु यो आलुको रेसिपी पनि साह्रो मिठो हुन्छ नि साथीहरू, पकाउनु पनि एकदम सजिलो।
के मसला हाल्नु भएको? म त थिइनँ त हौ।
अन्त
के मसला हाल्नु भएको?
भन्नुहुन्छ भने म रेसिपी सेयर गर्छु। यो जतिजनाले खानुहुन्छ नि मलाई, लु जतिजनाले खानुहुन्छ नि यो आलु चाहिँ साह्रै मन पराउनुहुन्छ क्या।
मसला चाहिँ के हौ यसको स्पेसल?
स्पेसल मसला केही पनि छैन।
आलु पकाउनेवाला हो, आलु पकाउनेवाला मसला हो।
यो छोपहरू हो क्या। लु है, सुजाको सपना पुरा भयो।
मस्त निन्द्रा लाग्यो।
आज चाहिँ भारी निन्द्रा लाग्छ।
अघि नै भन्दै थिएँ मेरो मै खाने
कहाँ थियो नि एउटा?
मेरो सपना पुरा भयो भन्दै थिएँ बिचरा अघि नै। छ्या, यो पनि बिरयानी खानु पनि के सपना होला है
होइन, खानुको लागि त म त्यहाँ दोकानमा नि गएर किनेर खानु सक्छु नि, तर तिम्रो हातबाट खानु चाहिँ एकदम मन थियो क्या।
बिरयानी। अँ
मैले त ट्राई गर्दा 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 भर्खर हाम्रो फर्स्ट बिरयानी मुकबाङ थियो नि,
किनकि
अँ
त्यहाँदेखि मैले कतिचोटि बनाउनु कोसिस गरेँ, गिलो भात खालि गिलो भात, घरि के नमिल्ने, बल्ल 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 त्यो भिडियो हेर्दै सिक्दै अहिले चाहिँ पर्फेक्ट भएको छ।
तर उसले खानेकुराहरू कति छिटो बनाउँछ हौ, म छक्क पर्छु।
खाने।
खानाहरू बनाउँदा पनि एकैछिनमा।
मलाई चाहिँ के अब दाल भात तरकारी अचार विशेष गरी होइन, त्यो खाना पकाउनु चाहिँ मलाई काम जस्तो लाग्दैन क्या। एकैछिनमा खाना पकाउनु, घर सफा गर्नु मलाई त्यो कामै होइन जस्तो लाग्छ क्या।
एकैछिनमा हो
काठमाडौँमा उता आउँदा पनि उसले खाना चाहिँ लु पकाम पकाम भयो एकैछिनमा। म त उता बडाएर कुरा गर्दा त भात तरकारी दाल सबै पाकिसकेको हुन्छ।
म त त्यो मान्छेहरूलाई क्या खाना पकाउने, मलाई पनि मान्छे पहिले पहिले त अब खाना पकाउनु भनेपछि कति भारी लाग्थ्यो कि, अब अहिले त अब बुहारी भएपछि पनि होला, अब यो मेरै काम हो, जिम्मेवारी पनि भयो नि त। अब पहिले पहिले त घरमा आफूले पकाएन भनेदेखि बहिनीहरू हुन्छ, मम्मीहरूलाई मम्मी पकाउनु है, म त पकाउँदिनँ अल्छी लाग्यो भन्दा पनि हुन पाइन्छ होइन।
हुन्छ।
अब यहाँ चाहिँ त्यो मेन्टालिटी नै हुन्छ क्या। ओइ तिमी आफै विचार गर त, तिमी रुममा एक्लै बस्यो भने तिमीलाई कति अल्छी लाग्छ होइन, सासूहरू घरमा भयो भनेदेखि अल्छी लाग्छ त होइन, गर्नै पर्छ नि त होइन।
पकाउनु पर्छ। ए जे काम पनि पकाउनै पर्छ। गर्नै पर्छ।
अनि केही जस्तो पनि लाग्दैन।
पर
लु खायो, ओइ रोटी त खाइएन त, अब रोटी भोलि चियासँग खाऊँ ल।
यत्रो खाने अब पेटमा।
के बिरयानी अलिक खाने? साथी के छ तिमीलाई?
अब एकछिनमा एकछिनमा
अब फेरि अर्को पार्टी छ होइन।
फेरि अर्को पानी एकछिन हो।
ल साथीहरू, यो चाहिँ हाम्रो अनप्लानिङ मुकबाङ जस्तै भयो। हाम्रो मुकबाङ गर्ने भन्ने कुरै थिएन, अब नर्मली पकाएर खाने यताउति भन्ने थियो, तर अब भिडियो पनि गरिन्छ यताउति। ल नि त सुजालाई अब त्यो फाल्टै खाएको र सेटअपमा
अनि मैले फर्स्ट टाइम यस्तोमा खाएको क्या, कस्तो रमाइलो लाग्यो क्या।
अनि उसले नै यसरी अब मजा आउँछ नि त कहिलेको मुकबाङ गर्नु होइन।
अब त्यो थालमा टक टक खाने, यस्तोमा खाँदा चाहिँ कस्तो त्यो फिलै अर्को हुने रहेछ क्या।
झन् एकैचोटि खाँदा कति धेरै खाइन्छ थाहा नै हुँदैन नि फेरि।
कति खायो एकैछिनमा।
फेरि उही थालमा लाएर त्यति फेरि खाइँदैन नि,
अब यही कुरा हामी तिनजनाले थालमा लगाएर खानु त सकिँदैन खानु।
सकिँदैन। मासु पनि हेर त डङ डङ त
ओइ दुईटा।
होइन मजाले।
तर यसरी मुकबाङ गर्दाखेरि खाइँदो रहेछ है गफै गफमा नि।
हो ल नि, जति जति
अझ झन् मासुको पिस ठुल्ठुलो होस् अबै।
आज चाहिँ मासुको पिस सानो सानो थियो नि, अनि जति हामीले नर्मली खाँदा खाइन्छ त्यति मुकबाङ गर्दा चाहिँ धेरै नै खाइन्छ क्या। अनि सुजाले चाहिँ अब एक्सपिरियन्स लिनु थियो, उसलाई चाहिँ एकदमै कस्तो हुन्छ, ऊ कौतूहलता थियो क्या, ऊ अघिदेखि खाम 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 भन्दै थियो, तर मैले चाहिँ एकछिन अलिक भोक लागेको छ खानु भन्दै मजा आउँछ नि त भोक लागेपछि होइन।
मजा आयो।
ल अनि so dream come true,
Come true. फेरि मिठो पनि कस्तो, नुन मसलाहरू सब कस्तो ठिक्क क्या।
त्यो धेरै पनि हुँदैन।
धेरै पनि हुँदैन। ओहो वाउ, हाय हाय,
यहाँ चाहिँ फेरि मसलाहरू साथीहरू, यहाँ चाहिँ फेरि बिरयानीको लागि मसला एक्स्ट्रा मसला केही हुँदैन, घरकै मात्रै।
बिरयानी मसला नै हुँदैन नि फेरि यसमा।
नर्मलमा कस्तो मिठो नि है।
साह्रै मिठो लाग्यो,
अनि फेरि यसमा खानुको मजा बेग्लै छ साथीहरू।
बेग्लै छ। सो धेरै तारिफ नगरौँ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हामीलाई चाहिँ मजा भयो, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहुन्छ भन्दै यतिन्जेलसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Do not
Don't forget
Don't forget
forget like,
like, comment,
like, comment,
comment, share
share
share and
and subscribe.
and subscribe.
subscribe.
Bye bye
Bye bye.
Bye bye साथीहरू, lots of Maya.
everybody, lots of Maya.